हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। र आज मैले भनेको ट्रिगोनोमेट्रीबाट क्लास 9 को ट्रिगोनोमेट्रीबाट क्वेसन लिएर आएको छु। सो हाम्रो क्वेसन भनेको यस प्रकार रहेको छ। So prove sine power 8 theta minus cos power 8 theta equal to sine square theta minus cos square theta अनि into 1 minus 2 sine square theta dot cos square theta छ। सो सबभन्दा सुरुमा अब हामीले यो क्वेसन हेर्दाखेरि चाहिँ यहाँनिर पावर कति छ त 8 थीटा छ नि त। सो हामीले एलएचएसबाट गऱ्यौँ भने चाहिँ के हुन्छ भने हामीलाई यो क्वेसन सल्भ गर्नको लागि अलिकति के हुन्छ त सजिलो हुन्छ। सो सबभन्दा सुरुमा हामीले एलएचएस लेख्ने है। त्यसपछि के गर्ने भने अब यो sine power 8 theta minus cos power 8 थीटालाई हामीले के गर्नुपर्छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चेन्ज गर्नुपर्छ। यहाँ ए स्क्वायर अनि माइनस बी स्क्वायर। अब यदि यहाँ मैले यहाँ बाहिर 2 लेखेँ भने यहाँ पावर कति छ हाम्रो 8 छ, अनि 2 इन्टु 4 कति हुन्छ त 8 हुन्छ, अनि थीटा लेख्ने। यहाँनिर पनि त्यस्तै यहाँ स्क्वायर छ भने 2 इन्टु कति गर्दाखेरि 8 हुन्छ त 2 4 जा 8 हुन्छ, अनि थीटा भयो। अब फर्मुला भनेको हाम्रो के हुन्छ त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी भनेको sine power 4 theta plus cos power 4 theta हुन्छ, अनि ए भनेको sine power 4 theta minus B भनेको कस पावर 4 थीटा हुन्छ। त्यसपछि के गर्ने भने अब यसलाई पनि अब हामीले ब्रेक गर्नुपर्छ, यसलाई पनि के गर्नुपर्छ त ब्रेक गर्नुपर्छ। अब यसलाई ब्रेक गर्दाखेरि चाहिँ हामीले के गर्ने भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा चेन्ज गर्ने। यो भनेको अब यहाँ 2 छ भने 2 2 जा 4 हुन्छ। त्यसै गरी यहाँ पावर 4 छ भने कस स्क्वायर थीटाको होल स्क्वायर 2 2 जा कति भयो त 4 भयो। यहाँ पनि त्यस्तै गर्ने। अब यसलाई हामीले फर्मुलामा चेन्ज गर्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ। सो ए भनेको हाम्रो के हुन्छ त यहाँनिर बाहिर 2 छ भने 2 इन्टु 2 भनेको 4 हुन्छ, साइन स्क्वायर थीटा भयो। त्यसै गरी यहाँ कति हुन्छ त कस स्क्वायर थीटा हुन्छ। त्यसपछि अब हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला लाउँदाखेरि ए प्लस बी भनेको के हुन्छ sine square theta plus cos square theta हुन्छ है। A plus B whole square minus 2 A भनेको के हो त ए को ठाउँमा यहाँ ब्राकेटभित्र जे छ त्यो हाम्रो ए हो। ए भनेको साइन स्क्वायर थीटा अनि बी भनेको के हो त कस स्क्वायर थीटा भयो है। यो भनेको यति चाहिँ मैले यो sine square theta whole square plus cos square थीटाको whole स्क्वायरको formula लगाएँ। ए भनेको sine square theta plus B भनेको cos square theta whole square, A plus B whole square minus 2 AB, A भनेको साइन स्क्वायर थीटा, बी भनेको कस स्क्वायर थीटा। अब यता पनि हामीले ब्रेक गर्दाखेरि के हुन्छ त फर्मुला भनेको हाम्रो ए प्लस बी हुन्छ अनि अर्को ए माइनस बी। ए भनेको साइन स्क्वायर थीटा हो, बी भनेको कस स्क्वायर थीटा हो। त्यसपछि अब हामीले यो sine square theta plus cos square theta भनेको कति हुन्छ त 1 हुन्छ। सो 1 को स्क्वायर गर्ने माइनस यहाँ कति बच्यो अब 2 sine square theta dot cos square theta बच्यो है। अनि यहाँ sine square theta plus cos square theta भनेको 1 अनि इन्टु अब यता के बच्यो त हामीसँग sine square theta minus cos square theta बच्यो है। यति गरिसकेपछि अब हामीले के गर्न सक्छौँ भने यहाँ के बच्यो त 1 बच्यो, 1 स्क्वायर भनेको 1 हो, माइनस यो भनेको 2 sine square theta dot cos square theta भयो। अब यता 1 इन्टु जे 1ले जेलाई पनि मल्टिप्लाई गर्दा त्यति नै आउँछ, त्यसैले 1 into sine square theta minus cos square theta भनेको के हुन्छ sine square theta minus cos square theta हुन्छ। सो हामीलाई चाहिने भनेको पनि के हो त ठ्याक्कै यही नै हो, sine square theta minus cos square theta पनि आयो, 1 minus 2 sine square theta dot cos square theta पनि आयो। लास्टमा अब हामीलाई एक्ज्याक्टली आरएचएस बनाउनको लागि एरेन्ज गरिदिँदा हुन्छ। यसरी मैले एरेन्ज गरिदिएँ। एरेन्ज गरेपछि हाम्रो के आयो त आरएचएस एक्ज्याक्टली आयो। So it is proof. So आशा गर्छु अब यस्तो खाले यो क्वेसन चाहिँ अवश्य पनि अब गर्न सक्नुहुन्छ होला, राम्ररी बुझ्नुभयो होला है। भिडियो राम्रो लागे यसलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.